मेरो अति नै आदरणीय प्रिय बहुमूल्य मित्रजन, आफन्तजन, यहाँहरू सम्पूर्णलाई ख्रिस्टीय अभिवादन, जय मसीह तथा नमस्कार। यहाँहरू सबैजना सकुशल हुनुहुन्छ भन्ने हामी परमेश्वरमा विश्वस्त छौँ। आज तपाईँ र मैले चर्चा गर्नेछौँ परमप्रभुको नजर सर्वत्र भन्ने विषयमा चर्चा गर्नेछौँ। हितोपदेश 15:3 पदले भन्दछ, परमप्रभुको नजर सर्वत्र रहन्छ, दुष्ट र असल दुवैमाथि उहाँ दृष्टि गर्नुहुन्छ, अथवा दुष्ट र असल दुवैमाथि उहाँ नजर राख्नुहुन्छ। तपाईँ र म कुनै अपराध गर्यो, कुनै अधर्म गर्यौँ भने मानिसको दृष्टिबाट तपाईँ र म भाग्न सकौँला, तर परमप्रभु परमेश्वरको दृष्टिबाट हामी भाग्न सक्दैनौँ, किनकि परमप्रभु परमेश्वरले तपाईँ र मलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ। जब तपाईँ र मैले अनि उत्पत्ति 1:27 पद पढ्दछौँ, त्यहाँ यसरी लेखिएको छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। साँच्चै नै परमप्रभु परमेश्वरको स्वरूप हौँ हामी। तपाईँ र मलाई स्वयं परमेश्वरले बनाउनु भएको, यस कारणले गर्दाखेरि तपाईँ र म परमेश्वरको स्वरूप भएको कारण उहाँले तपाईँ र मेरो विषयमा सबै कुरा बुझ्नुहुन्छ, सबै कुरा जान्नुहुन्छ। जब तपाईँ र मैले भजनसङ्ग्रह 139:7 र 8 पद पढ्दछौँ, त्यहाँ यसरी लेखिएको छ, तपाईँको आत्माबाट म कहाँ अलग्ग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराइमा आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। हालेलुया। साँच्चै हामी परमप्रभुको दृष्टिबाट लुक्न सक्दैनौँ। चाहे तपाईँ र मैले असल गरौँ, चाहे खराब गरौँ, परमेश्वरको दृष्टिबाट सृष्टिको कुनै पनि कुरा लुकेको छैन। हिब्रू 4:13 पदले भन्दछ, परमेश्वरको नजरबाट सृष्टिको कुनै पनि कुरा लुकेको छैन। उहाँको नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुला छ। उहाँलाई नै तपाईँ र मैले लेखा दिनुपर्छ। तपाईँ र मैले कसै न कसैको डर त मान्नै पर्छ। जसरी परिवारमा बुवा र आमाको डर मानियो भने परिवार कति आनन्दित देखिन्छ, कति सुखी देखिन्छ। साँच्चै त्यो परिवारलाई देखेर सबैजना कति आनन्दित हुन्छन्। आज त्यसरी नै तपाईँ र मलाई देखेर पनि सारा संसार नै रमाउनेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा त परमप्रभु परमेश्वर जसले तपाईँ र मलाई बनाउनु भयो, उहाँ रमाउनुहुनेछ। साँच्चै नै उहाँले मानिसलाई अमूल्य बनाउनु भएको छ। संसारमा भएका सबै कुराभन्दा श्रेष्ठ परमेश्वरले मानिसलाई बनाउनु भएको छ। यस कारणले गर्दाखेरि तपाईँ उहाँको दृष्टिबाट भाग्न खोज्दै हुनुहुन्छ होला, तर परमप्रभु तपाईँसँगै हुनुहुन्छ। योना परमप्रभुको दृष्टिबाट भाग्न खोजे, तर योनाको साथमा परमप्रभु परमेश्वर रहनुभयो। आज त्यसरी नै तपाईँ र मसँग परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मेरो सबै कुरा बुझ्नुहुन्छ। जब तपाईँ र म अदृश्यमा बनिँदै थियौँ, जब तपाईँ र म पृथ्वीको गहिराइमा रचिँदै थियौँ, तपाईँ र मेरो नबनेको शरीरलाई परमप्रभुले देख्नुभयो। त्यसको एउटै पनि कुरा पुऱ्याउन अघि सबै कुरा परमेश्वरले जान्नुहुन्थ्यो, सबै कुरा परमेश्वरलाई थाहा थियो। तपाईँ र म आमाको गर्भमा आउनुभन्दा अगाडि नै उहाँले तपाईँ र मेरो विषयमा जान्नुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ अझै पनि अन्यलतामा हुन सकेको अवस्थाहरू हुनसक्छ। हाम्रो पुर्खा को हो, हामीलाई कसले बनायो, कसैले भन्नुहुन्छ होला म खरानीको थुप्रोबाट बने, मेरो पुर्खा बाँदर हो भनेर तपाईँले भन्दै हुनुहुन्छ होला, तर वास्तवमा त्यो होइन। तपाईँ र मलाई बनाउनु हुने सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनुहुनेछ। साँच्चै नै आदि र अन्त्य उहाँ नै हुनुहुन्छ। मृत्यु र पातालका साँचाहरू उहाँसँग छ। जब तपाईँ र मैले प्रकाश 1:17 र 18 पद पढ्दछौँ, त्यहाँ यसरी लेखिएको छ, नडराऊ आदि र अन्त्य, जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, अब सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचोहरू मसँग छ। मृत्यु र पातालको साँचो चाहिँ परमप्रभु परमेश्वरसँग छ। उहाँ आदि र अन्त्य हुनुहुन्छ। उहाँ तपाईँ र मलाई जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ। उहाँ मर्नुभयो तपाईँ र मेरो पापको लेखी, तर उहाँ सदाको निम्ति फेरि जीवित भएर उठ्नुभएको छ। आज त्यसरी नै तपाईँ र म ख्रिस्टभित्र जिउनेछौँ। उहाँको उपस्थितिबाट तपाईँ र म भाग्न सक्दैनौँ। तपाईँ र म पृथ्वीको गहिराइमा हामीले ओछ्यान बनाए तापनि परमप्रभु तपाईँ र मसँग हुनुहुन्छ। जसरी शद्रक, मेशक र अबेदनगोसँग आगोको भट्टीमा हुनुहुने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। दानियलसँग सिंहको खोरमा हुनुहुने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। योसेफसँग हुनुहुने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। अब्राहम, इसहाक, याकुबसँग हुनुहुने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। तपाईँ र मैले जब यशैया 43:1 र 2 पद पढ्दछौँ, त्यहाँ यसरी लेखेको छ, तर अब हे याकूब तिमीलाई रच्नुहुने, हे इजरायल तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको हुँ। तँ मेरै होस्। तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु। तँ नदीहरूबाट भएर जाँदा डुब्ने छैनस्। तँ आगोबाट हिँडेर जाँदा डर्ने छैनस्। त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। हालेलुया। तपाईँ हरेस नखानुहोस्। तपाईँ र मलाई बनाउनुहुने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। भजनसङ्ग्रह 139 को 13 पदले भन्दछ, किनकि तपाईँले नै मेरो भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो। तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। हालेलुया। साँच्चै नै परमेश्वरले तपाईँ र मलाई कति अद्भुत रीतिले बनाउनु भएको छ। तपाईँ र मेरो आँखा एउटा शरीर हुन्थ्यो भने, नाक अर्को शरीर हुन्थ्यो भने, ओठ अर्को शरीर हुन्थ्यो भने, हात अर्को शरीर हुन्थ्यो भने साँच्चै नै तपाईँ र म कस्तो अनौठो देखिन्थ्यो होला। तर परमप्रभु परमेश्वरले एउटै शरीरमा तपाईँ र मलाई मिलाएर, अङ्ग अङ्ग मिलाएर कति सुन्दर बनाउनु भएको छ। हुनसक्छ तपाईँ र म होचो हौँ, अग्लो हौँ, गोरो हौँ, कालो हौँ, तर पनि परमप्रभु परमेश्वरले तपाईँ र मलाई सुन्दर बनाउनु भएको छ। र यो सुन्दर शरीरमा उहाँले तपाईँ र म भित्र एउटा सुन्दर हृदय हालिदिनु भएको छ। उहाँको इच्छा अनुसारको जीवन जिउन पनि तपाईँ र म सक्दछौँ। तपाईँ र मैले आफ्नो हृदयले उहाँलाई स्वीकारौँ, किनकि उहाँ तपाईँ र मेरो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। तपाईँ अन्योलतामा पर्नुपर्ने आवश्यक छैन। पृथ्वी र पातालका साँचा उहाँसँग छ। प्रभुको दृष्टिमा सृष्टिको कुनै पनि कुरा लुकेको हुँदैन। उहाँको नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला छन्। उहाँलाई नै तपाईँ र मैले लेखा दिनुपर्छ। तपाईँ र म धनी हौँ, गरिब हौँ, अनपढ हौँ, PhD पास गरेका हौँ, डिग्री हासिल गरेका हौँ, मलमा बस्ने हौँ, झुपडीमा बस्ने हौँ, जुनसुकै वर्गका किन नहौँ, तपाईँ र म चाहे होचो हौँ, चाहे अग्लो हौँ, चाहे कालो हौँ, गोरो हौँ, हरेक व्यक्ति परमेश्वरको सामुन्ने उभिनुपर्छ र हरेकले आफ्नो कामको लेखा चाहिँ उहाँलाई दिनुपर्छ। यस कारणले गर्दाखेरि तपाईँ र मलाई बनाउनुहुने सृष्टिकर्ता परमेश्वरले तपाईँ र मलाई यति सुन्दर बनाउनु भएको छ र यो सुन्दर शरीरमा तपाईँ र मैले परमेश्वरको महिमा अनि प्रशंसा चाहिँ गर्नुपर्ने नितान्त आवश्यक छ। 1 कोरिन्थी 6 को 20, किनकि हामी मोल तिरेर छुटाइएका हौँ, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। साँच्चै नै हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। यो पवित्र आत्माको मन्दिरलाई तपाईँ र मैले दूषित चाहिँ गराउनु हुँदैन। परमप्रभुको नजर सर्वत्र छ। तपाईँले कुनै अधर्म गर्नुभयो, कुनै अपराध गर्नुभयो भने तपाईँ एउटा देश छोडेर अर्को देशमा जान सक्नुहुनेछ। तपाईँ मानिसबाट भागेर सुरक्षित रहन सक्नुहुनेछ, तर परमप्रभुको दृष्टिबाट तपाईँ लुक्न सक्नुहुने छैन। तपाईँले आफ्नो कामको लेखा आफै बुझाउनु पर्ने हुन्छ। अहिले तपाईँ र मैले गुप्तमा गरेको काम त्यस दिन छर्लङ्गै देखिनेछ। यस कारण गर्दा त्यो जानेर पनि तपाईँ र मैले परमेश्वरको डर भय मान्नु पर्दछ। जसरी परिवारमा जुन छोराछोरीले आमा बुवाको डर राखेको हुन्छ, त्यो परिवार कति आनन्दित परिवार हुन्छ, कति सुखी परिवार हुन्छ। अनि अरू देख्ने मानिसहरूले पनि त्यो परिवारबाट केही पाठ सिकेका हुन्छन्। आज त्यसरी नै तपाईँ र मैले पनि परमेश्वरको डर भय चाहिँ राख्नै पर्छ। कसै न कसैको अधीनतामा रहनुपर्छ तपाईँ र म। जसरी परिवार अनि बुवाको अधीनमा रहँदछ, त्यसरी नै आज तपाईँ र म पनि परमेश्वरको अधीनतामा रह्यौँ भने साँच्चै नै तपाईँ र मेरो जीवनबाट आज अरू मानिसहरूले ज्योति देख्नेछन् र परमप्रभु रमाहट गर्नुहुनेछ। यस कारणले गर्दाखेरि परमप्रभुको नजरको सामुन्नेबाट तपाईँ र म चाहिँ भाग्न सक्दैनौँ। सबै कुराको लेखा तपाईँ र मैले परमेश्वरलाई दिनुपर्दछ। यस कारणले गर्दाखेरि तपाईँ असल जीवन, सुन्दर जीवन जिउन सक्नुहुनेछ र प्रभु तपाईँको जीवन देखेर खुसी हुनुहुनेछ, खुसी हुनुहुनेछ, किनकि उहाँले नै तपाईँलाई बनाउनु भएको। उहाँ जीवित परमेश्वर हुनुहुन्छ, उहाँ मरेको परमेश्वर हुन्न। उहाँ तपाईँ र मसँग बोल्नुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। परमप्रभुले तपाईँलाई आशिष गर्नुभएको होस्। God bless all of you. जय मसीह, जय।